नमस्कार भाइ बहिनीहरू, आजको यो अनलाइन कक्षामा तपाईलाई स्वागत छ। अघिल्लो कक्षा जस्तै आज पनि म विषय नेपाली र पाठ 2 को हैन कक्षा 7 पाठ 2 अन्तर्गत पर्ने अभ्यासहरू जुन बाँकी थियो त्यो बाँकी अभ्यासलाई आज म छलफल गर्छु। अनि त्यो बाँकी अभ्यासहरूमध्ये आज रहेको छ पाठ 2 कै व्याकरण खण्ड। पाठ 2 को पाठ 2 मा पर्ने व्याकरण खण्ड, कुन खण्ड त? व्याकरण खण्ड। व्याकरण खण्ड रहेछ। जुन व्याकरण खण्डमा प्रश्न नम्बर 12 देखि 16 सम्म रहेको छ। पहिला म यो प्रश्न नम्बर 12 देखि 16 सम्मको प्रश्नलाई छलफल गर्छु। त्यस पश्चात पुनः सामूहिक कार्य छ। सामूहिक कार्य, जुन सामूहिक कार्यमा प्रश्न नम्बर 2टा, प्रश्न नम्बर 17 र प्रश्न नम्बर 18, त्यसपछि हामी क्रमशः प्रश्न नम्बर 12 देखि 16 सम्म गरे पश्चात प्रश्न नम्बर 17 र 18 आज छलफल गर्छु। ल भाइ बहिनीहरू, पढ्नुभन्दा पहिला पेज नम्बर 16 पल्टाउनु त। ल पेज नम्बर 16 पल्टाइसके पश्चात अब हेर्नुहोस् त प्रश्न नम्बर 12 मा के कुरा रहेको छ। अब प्रश्न नम्बर 12 मा रहेछ, प्रश्न नम्बर 12 मा छ। प्रश्न नम्बर 12 मा भन्दाखेरि प्रश्न नम्बर 12 मा तलका क्रियाहरूको अकरण रूप पाठबाट खोजेर सार। यो जुन क्रियापदहरू जुन दिएको छ त्यो क्रियापद पाठभित्रै रहेको छ। त्यो पाठभित्र यहाँ करण दिएको छ, अकरण बनाउनु पर्नेछ। जस्तै यहाँ दिएछ भेटाइन्छ, भेटाइन्छ, के रहेछ त? भेटाइन्छ। त्यो के हुन्छ? भेटाइँदैन, भेटाइँदैन, भेटाइन्छको भेटाइँदैन। त्यस्तै दिएछ सुहाउँछ, सुहाउँछ। अब सुहाउँछ भन्दाखेरि के सुहाउँदैन, सुहाउँदैन। त्यस्तै अर्को दिएछ बस्छ, बस्छको अकरण भन्दाखेरि बस्दैन है। यसरी हामीहरूले करणबाट अकरण बनाउने हो। त्यस्तै अर्को दिएछ पर्खन्छ, पर्खन्छ भन्दाखेरि अर्थ पर्ख, अकरण भन्दाखेरि पर्खदैन। अनि त्यस्तै अर्को रहेछ उठ्छ, उठ्छको अकरण उठ्दैन। त्यस्तै सकिन्छको अकरण सकिँदैन, सकिँदैन, सकिँदैन। ल भाइबहिनीहरू, प्रश्न नम्बर 12 मा जुन दिएको छ करण क्रियापद, त्यो करण क्रियालाई अकरण बनाउँदा मैले हैन क्रियाको सुरुमा, क्रियाको अन्तमा र क्रियाको बिचमा हुने गरी भन्दाखेरि करणबाट अकरण बनाइन्छ। तर यसमा सबैभन्दाखेरि वर्तमान कालको भएको हुनाले गर्दा क्रियाको अन्तमै नलगाएर अकरण बनाएको छ, बनेको छ। यसमा यो बनाउँदाखेरि दै पनि थपिएको सबैमा छ होइन। भेटाइन्छको भेटाइँदैन, सुहाउँछको सुहाउँदैन हैन, बस्छको बस्दैन, त्यस्तै पर्खन्छको पर्खँदैन, उठ्छको उठ्दैन, सकिन्छको सकिँदैन। यसै भाइहरू पनि के गर्नुहोस्, अझ पनि क्रियापद के अरे करण क्रियाहरू खोजेर अकरण बनाउने अभ्यासहरू गर्दै गर्नु है। ल अब म पुनः जाँदैछु प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा हेर्नुहोस् त, प्रश्न नम्बर 13 मा के कुरा भनेको छ भने, ल हामीहरू ध्यान दिनुहोस् त। प्रश्न नम्बर 13 मा भन्दाखेरि प्रश्न नम्बर 13, ल त्यस्तै प्रश्न नम्बर 13 मा रहेछ तलका करण वाक्यलाई अकरण वाक्यमा बदल। तलका करण वाक्यलाई अकरण वाक्यमा बदल भनेको छ। र हामीहरूले कक्षा 6 बाट पढेर आएको कुरा छ। करणबाट अकरण बनाउँदाखेरि क्रियाको सुरुमा, क्रियाको अन्तमा र क्रियाको बिचमा र कहिलेकाहीँ वाक्यभित्र रहेका यस्ता शब्दहरू हुन्छन्, त्यसलाई के रूप पनि परिवर्तन गर्नुपर्ने हुन्छ हैन। ल हामीहरूले ध्यान दिनु कस्तो अवस्थामा के बनाउनु पर्ने है। ल यहाँ दिएको छ।
आज म ध्यानपूर्वक पढ्छु। यसकै भन्दाखेरि हैन उत्तर लेख्दाखेरि आज म ध्यान हैन, आज म ध्यान अनि पूर्वक, आज म ध्यानपूर्वक पढ्दिनँ। ल भाइहरूले यसरी नै करणबाट अकरण बनाउने हो। त्यसरी नै अर्को प्रश्न रहेछ, समय शक्तिशाली हुन्छ। बनाउँदाखेरि समय शक्तिशाली हुँदैन हैन, समय शक्तिशाली हुँदैन। अथवा अर्को भन्दाखेरि समय कमजोर हुँदैन, समय कमजोर हुँदैन। अनि जस्तै नम्बर गमा भन्दाखेरि उनीहरू सधैँ पोखरा जान्छन्। उनीहरू कहिल्यै पोखरा जाँदैनन्, हैन त, जाँदैनन्, उनीहरू कहिल्यै पोखरा जाँदैनन्। त्यस्तै दिएछ पढ्नेहरू, नम्बर खमा दिएछ पढ्नेहरू पास हुन्छन्, नपढ्नेहरू पास के हुन्छ? हुँदैनन्, हुँदैनन्, नपढ्ने पास हुँदैनन्। त्यस्तै नम्बर ङमा तिमी स्कुल जाऊ र पढ्न थाल। त्यस्तो भन्दाखेरि तिमी स्कुल नजाऊ र पढ्न नथाल। ल भाइहरूले यस भन्दा प्रश्न नम्बर 13 मा करणबाट अकरण बनाएको छु। जस्तै भन्दाखेरि कति क्रियाको अन्तमा, कति क्रियाको अन्तमा र कति कति भन्दा क्रियाको सुरुमा पनि न थप्नु परेको छ। र त्यस्तै एक ठाउँमा सधैँ दिएको हुँदाखेरि सधैँलाई म कहिले बनाएर करणबाट अकरण बनाएको छु। यसरी भाइ बहिनीहरू पनि अझ पनि वाक्यहरू करण वाक्यलाई टिपेर अकरण बनाउने अझ पनि अभ्यास गर्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू सफा अक्षरमा वाक्यमा बनाउनु पर्ने हुन्छ। ल अब पुनः म जाँदैछु प्रश्न नम्बर 14 मा है। प्रश्न नम्बर 14 मा के कुरा रहेछ भन्दाखेरि प्रश्न नम्बर 14 मा तलका सर्वनाम राखी एक एकवटा वाक्य बनाऊ भनेको छ। सर्वनाम थाहा छ भाइहरूले, नामको सट्टामा प्रयोग हुने सर्वनामलाई के भनिन्छ त? सरी, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, त्यस्तै के, को, कुन, जो, जो, जुन, यसरी भन्दाखेरि जो के हो त सर्वनाम नै हुने। यसमा के सर्वनाम दिएको छ? जस्तै भन्दाखेरि प्रश्नवाचक सर्वनाम दिएको छ। प्रश्न नम्बर 15 मा जस्तो दिएछ। अब के दिएको छ? यो के वाक्य भन्दाखेरि यो के भन्ने सर्वनाम कसरी वाक्यमा प्रयोग गर्ने त? जस्तो दिएछ तलका सर्वनाम राखी एक एकवटा वाक्य बनाऊ भनेको छ। त तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो भनेर पनि हुन्छ हैन। यो सर्वनाम भन्दाखेरि वाक्यको सुरुमा, बिचमा, अन्त्यमा। अर्को भन्दा वाक्य भन्दाखेरि के तिमी पाँच, के तिमी आजै घर जान्छौ? के तिमी आजै घर जान्छौ? यसरी प्रश्नवाचक सर्वनामहरू प्रयोग गर्दाखेरि हैन क्रियाको त्यो वाक्यको सुरुमा, बिचमा हैन भनेर प्रयोग गर्न सक्छौँ र प्रयोग गरिसके पश्चात प्रश्नवाचक चिन्ह पनि प्रयोग गर्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, अर्को दिएछ को, के दिएछ त? को हैन, को बिहानै घर हैन आएछन् भनेर प्रश्नवाचक। यसरी भाइ बहिनीहरूले हैन दिएका कोही, जुन, जुनसुकै, जे, ती यो सर्वनामहरू प्रयोग गरेर वाक्यहरू ल भाइ बहिनीहरूले बाँकी सर्वनामहरूलाई आफैले वाक्यमा प्रयोग गरेर हैन आउने कक्षामा लिएर आउनुपर्ने हुन्छ। ल अब म त्यस्तै प्रश्न नम्बर 16 मा जाँदैछु। प्रश्न नम्बर 16 मा, ल प्रश्न नम्बर 16 मा के कुरा छ भन्दाखेरि हामीले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। पाठका आधारमा तलका शब्दहरू शुद्ध बनाई सार, जस्तै वर्ण विन्यास भन्छ नि त, त्यही वर्ण विन्यास हो यो। अब शुद्ध शुद्ध बनाउँदाखेरि यहाँ शब्दहरू छन्, जस्तै अशुद्ध शब्द हो बिस्कुन दिएछ, बिस्कुन, यसलाई शुद्ध बनाउँदाखेरि यस्तो बराबर दिएर पाठ विवरण दिएको छ बिस्कुन। यसलाई यो शुद्ध हो, यो अशुद्ध लेख्ने हो, अशुद्ध शब्द, अशुद्ध, अनि यहाँ के त शुद्ध। यसरी तयार पारेर भाइबहिनीहरूले बनाउनु पर्ने हुन्छ। शुद्ध र अशुद्ध, शुद्ध र अशुद्ध। बिस्कुन अशुद्ध शब्द भने यो बिस्कुन शुद्ध शब्द। यो त्यसरी नै हात्ती दिएछ, हात्ती भाइ बहिनीहरूले अशुद्ध हात्तीलाई हामीले शुद्ध कसरी बनाउने त हात्ती है। त्यस्तै महत्त्व, महत्त्व, महत्त्व दिएको छ, महत्त्व। अब यसमा शुद्ध पार्न लागि महत्त्व हुन्छ है। त्यस्तै भन्दाखेरि अर्को दिएको छ वास्ता, वास्ता दिएको छ, यो वास्तालाई हामी के लेख्ने? वास्ता लेखिन्छ है। त्यस्तै रहेको छ अत्यावश्यक, अत्यावश्यक दिएको छ, यसलाई शुद्ध बनाउँदाखेरि हैन अत्यावश्यक, अत्यावश्यक हुन्छ भने त्यस्तै हैन नियन्त्रण, नियन्त्रण नदिएको छ भने यसलाई शुद्ध बनाउँदाखेरि के हुन्छ? नियन्त्रण, नियन्त्रण हुन्छ। अनि त्यस्तै अर्को रहेछ शक्तिशाली, शक्तिशाली, यसलाई शुद्ध बनाउँदाखेरि के हुन्छ? शक्ति अनि शाली है। त्यस्तै राष्ट्र, अब राष्ट्र दिएको छ भन्दाखेरि यस राष्ट्रलाई हामी कसरी बनाउने त शुद्ध? यसलाई बनाउँदाखेरि राष्ट्र हुन्छ। भने त्यस्तै अर्को दिएछ वित्तीय, के दिएछ त वित्तीय, अनि यो वित्तीयलाई हामी के बनाउने त बको पेट काट्ने, वित्तीय बनाउने है। त्यस्तै हैन अर्को पनि दिएछ भएर, भएर हैन, यो भएर भन्दाखेरि भएर बनाउनु पर्ने हुन्छ, भएर बनाउनु पर्ने हुन्छ। त्यस्तै विजयको पेट काटेको छ, विजयलाई शुद्ध लेख्दाखेरि विजय हुन्छ है। त्यस्तै अर्को हुन्छ यही, यहाँ दिएछ यही दिएको छ, अनि यो यहीलाई हामी कसरी लेख्ने त यही है। भाइ बहिनीहरू यसरी नै शुद्ध अशुद्ध शब्दहरूलाई शुद्ध पारेर अझ पनि पाठभित्र होइन रहेका शब्दहरूलाई पुनः होइन पढेर अभ्यास गराउने र अभ्यास गर्ने है। त्यस्तै अब भन्दाखेरि प्रश्न नम्बर 17 जानुहोस् है, प्रश्न नम्बर 17तिर। ल भाइ बहिनीहरू, आज हामीले प्रश्न नम्बर 12 देखि लिएर प्रश्न नम्बर 16सम्म गरे व्याकरण अभ्यास। त्यस्तै अब प्रश्न नम्बर 17 र 18 गर्दैछु सामूहिक कार्य है। अब सामूहिक कार्यमा भाइहरूले बुझ्नुपर्ने कुरा हुन्छ है। सामूहिक कार्यमा ल म पढ्दैछु, भाइ बहिनीहरूले ध्यान दिनुपर्ने हुन्छ। सामूहिक कार्य भन्दाखेरि यस्तो कार्य हो जुन भन्दाखेरि सबै साथीहरू एक ठाउँमा बसेर गर्ने कार्य हो। जस्तै यहाँ दिएछ प्रश्न नम्बर 17मा, मानिसको जीवनलाई नभई नहुने केही आधारभूत आवश्यकताहरू हुन्छन्। तीमध्ये 5वटा आधारभूत आवश्यकताहरू तल दिएका छन्। ती आधारभूत आवश्यकता मध्ये तिम्रो विचारमा सबभन्दा महत्त्वपूर्ण आवश्यकता है लाई प्रश्न 1 नम्बरमा 2 नम्बरमा दिएका छन्। त्यसरी हेर्नुहोस् त, दिएछ नम्बर 1मा शिक्षा, खाना, सुरक्षा, माया प्रेम र स्वतन्त्रता। सबभन्दा पहिला तिम्रो विचार होइन, तपाईँको विचारमा के रहेछ यसरी प्रयोग गरेर 2मा के हुन्छ, 3मा के हुन्छ, 4मा के हुन्छ गर्दै गर्नुहोस्। त्यस्तै होइन प्रश्न नम्बर 18मा भाइ बहिनीहरूले आफ्नो जीवनमा अनेक क्षणहरू गएका होइन हुनुहुन्छ होला, त्यस क्षणहरूलाई याद गरेर एउटा भन्दाखेरि कथा होइन भन्दाखेरि एउटा कुरा तयार पार्ने लेख्ने हो। र आजको लागि भाइ बहिनीहरू यति नै। अब आउने कक्षामा पाठ 3 लिएर आउनेछु। धन्यवाद।